नेपालका शासक र विगतका सरकारले विभिन्न मुलुकसँग गरेका महत्त्वपूर्ण सन्धि तथा सम्झौता सम्बन्धी सक्कली दस्तावेज सरकारका कुनै पनि निकायसँग नरहेको पाइएको छ। नेपाल र तत्कालीन भारतीय शासक इस्ट इन्डिया कम्पनीबीच सन् 1816मा भएको सुगौली सन्धि, सन् 1950मा नेपाल र भारतबीच भएको शान्ति तथा मैत्री सन्धि र सन् 1947मा नेपाल, भारत र बेलायतबीच भएको गोर्खा भर्ती सम्झौतासहित महत्त्वपूर्ण सन्धि तथा सम्झौता नेपाल सरकारसँग छैन। सरकारले राजतन्त्रपछि सन्धि सम्झौता दरबारमा छुटेको अनुमान गरेको छ।
त्यति बेलाको सबै महत्त्वपूर्ण दस्तावेजहरू दरबारमा केन्द्रित थिए। ती चाहिँ सबै यता आए कि आएनन् भन्ने कुराको चाहिँ अब हामीसँग वास्तवमा यकिनका साथ भन्न सक्ने अवस्था छैन। त्यसबाट त्यो इन्भेन्ट्री सबै निकालिसकेपछि अनि जे जे दस्तावेज थिए भन्ने हामीलाई सूचना छ, तिनको खोजी गर्ने क्रममा नै के के छुटे भन्ने कुरा चाहिँ भन्न सकिन्छ।
नेपालको सीमा, राष्ट्रियता तथा सार्वभौमसहित सांस्कृतिक एवं सामरिक महत्त्व राख्ने सन्धि मात्रै होइन, नेपालका व्यवस्था र राज्य सञ्चालन गर्नका लागि तत्कालीन सरकार र शासकले बनाएका कानुन समेत सरकारसँग नभएको पाइएको छ। सरकारले पुराना अभिलेख दरबारमा रहेको दाबी गरे पनि दरबारमा पनि सन्धि सम्झौता छैनन्।
दस्तावेजहरू नागरिक दरबार सङ्ग्रहालयकोमा त्यस्तो दस्तावेज कुनै पनि छैन। यो भएको खण्डमा पनि प्रदर्शनीमा राख्नुपर्ने अहिलेसम्म प्रदर्शनीमा पनि छैन। जुन जस्तो राजाले छोडिबसेको थियो त्यही सामानहरूको हामीले प्रदर्शन गरेका छौँ। दस्तावेजहरू नागरिकमा छैन।
राजतन्त्रको बहिर्गमन र गणतन्त्र घोषणा हुँदा दरबारका सामग्री सिलबन्दी गरिएको थियो। त्यसपछि विभिन्न समिति मार्फत दरबारका महत्त्वपूर्ण सामग्रीको मुचुल्का गरेर सरकारलाई बुझाइएको थियो। तर सन्धि सम्झौता र महत्त्वपूर्ण कागजात दरबारबाट सरकारले औपचारिक रूपमा बुझेको भने थिएन।
सामान बुझिया हो, कागजात बुझिया होइन। कागजात हो त परराष्ट्रमा सुरक्षित हुनु पर्यो। बा त्यो बेलाको चलन हामीले सुनेअनुसार एउटा एक कपी दरबारमा पनि रहन्थ्यो भन्ने सुने हो, होइन। त्यसकारण परराष्ट्र मन्त्रीज्यूको कमेन्ट मैले पनि हेरेँ पत्रिकामा, उहाँको भनाइको न राजाले लिएर गए कि तत्कालीन राजाले भन्ने खालको कमेन्ट आइरहेको थियो। त्यत्तिकै कसैलाई चार्ज लाउनु त भएन।
गोप्य दस्तावेज बाहेक राष्ट्रिय महत्त्व, सीमा, भूगोल तथा संस्कृतिसँग जोडिएका दस्तावेज राष्ट्रिय, केन्द्रीय तथा सङ्घीय संसदको पुस्तकालयमा सार्वजनिक रूपमा राखिनुपर्ने व्यवस्था छ। यसैगरी महत्त्वपूर्ण ती दस्तावेज राष्ट्रिय अभिलेखालय, नेपाल सरकार, गृह, परराष्ट्रका साथै कानुन मन्त्रालयमा समेत रहनुपर्ने हुन्छ। दुई मुलुकबीच युद्धपछिको शान्ति सम्झौता तथा कूटनीतिक सन्धि सम्झौतामा दुई मुलुकका अधिकारीबीच हस्ताक्षर भएको सक्कल प्रमाण सम्झौता पुनरावलोकन एवं संशोधन हुने अवस्थामा समेत अनिवार्य मानिन्छ। तर महत्त्वपूर्ण यी दस्तावेजको संरक्षणमा सरकार उदासीन देखिएको छ। विष्णु बसौला, काठमाडौँ।